विराटनगरमा जारी जुत्ता चप्पल मेलामा ग्राहकहरूको घुइँचो लागेको छ। स्वदेशी जुत्ता चप्पलको प्रवर्धन गर्ने उद्देश्यले नेपाली जुत्ता घरको आयोजनामा पुस 1 गते मंगलबारदेखि विराटनगर 7 स्थित जैन भवनमा सुरु भएको जुत्ता चप्पल मेलामा ग्राहकहरूको घुइँचो बढेको हो। बजारमा भन्दा सस्तो र गुणस्तरीय जुत्ता चप्पल पाइने भएपछि मेलामा जुत्ता चप्पल किन्ने ग्राहकहरूको घुइँचो लागेको छ। मेलामा जुत्ता चप्पल किन्नेको भिड क्रमशः बढ्दै गएको आयोजकले जनाएको छ। अघिल्ला 2 वर्ष पनि आयोजना भएको उक्त मेलामा प्राय यस अघि नै पुगिसकेका ग्राहकहरू बढी जाने गरेको पाइएको छ। मेलाबाट निस्किने ग्राहकहरू हँसिलो मुहार लिएर निस्कने गरेका छन्। अघिल्लो पटक खरिद गरेको जुत्ता चप्पल टिकाउ भएको र बजारभन्दा सस्तो पाइने भएकोले मेलामा आएको ग्राहकहरूले बताएका छन्।
एकदम राम्रो लाग्यो होइन।
स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान।
अरूतिर भन्दा यहाँ अलिक सुपथ मूल्यमा पाइँदो रहेछ।
Virat Footwear Expo 2076।
मैले पनि लिएर आएँ।
प्राइस पनि अब अलिकति कम पैसा हुने मान्छेलाई पनि ठिकै छ होइन।
हजुर, स्वदेशी वस्तुको प्रवर्धन हाम्रो अभियान।
तर अब कतिपय जुत्ता चाहिँ कस्तो छ भने धेरै पुरानो भएकोले अलिकति ड्यामेजै हुने अवस्थाका जुत्ताहरू पनि देखियो।
Virat Footwear Expo 2076 Virat जुत्ता चप्पल व्यापार मेला 2076 यही पुस 1 गतेबाट विराटनगरको जैन भवनमा।
त्यो छान्न सक्दाखेरि चाहिँ राम्रो जुत्ताहरू पनि भेटियो।
पहिला पनि आएको थिएँ र यो अर्को मेला पनि आएँ। पहिला पनि पोहोर साल पनि मेला थियो, यो पालि पनि आएँ।
मेलामा ग्राहकहरूको भिड बढ्दै गएको र दैनिक 7 लाखसम्म कारोबार भएको आयोजकले जनाएको छ। मेलामा पहिले आएका ग्राहकहरू मेलाको विश्वासले फेरि आएकोमा खुशी लागेको विराट जुत्ता चप्पल मेला 2076 का सेल्स म्यानेजर तथा बीएफ डियर हिल सुजका म्यानेजर गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। 15-20 दिनका लागि भनेर सञ्चालन गरिएको मेला ग्राहकको बढ्दो भिडले पुसभरि लाग्न सक्ने उनले जानकारी दिए।
मान्छेको चाप अनुसार चाहिँ हाम्रो जम्मा यसमा 6वटा 7वटा स्टलहरू छ। त्यसमा चाहिँ 1-1.5 लाख रुपियाँ सम्मको एउटा स्टलले कारोबार गरे अनुसारको चाहिँ 7 लाख, 6 लाख, 5 लाख, 4 लाख, कहिलेकाहीँ 2 लाख पनि हुनसक्छ होइन। अहिले जति पनि कस्टमरहरू हाम्रो आइरहेको छ त्यो सबै रिपिट भएर आइरहेको छ। पोहोर साल मैले तपाईँको जुत्ता लगाएँ, राम्रो लागिरहेको छ, फाटेको छैन, यसपालि पनि म अर्को साल पनि म लगाउन पाऊँ, त्यस्तो किसिमले चाहिँ ग्राहकहरू आइरहेका छन्। त्यो भनेर ग्राहकहरू आइरहेका छन्। हामी सन्तुष्टि छौँ। मेलाको अवधि भन्ने हामीले चाहिँ अब वास्तविक 15-20 दिन भन्ने एउटा चाहिँ आयोजना गरेका हुन्, 15-20 दिन भनेर। अब ग्राहकहरूको भिड अनुसार, ग्राहकहरूको डिमान्ड अनुसार हामी त्यसलाई अलिकति बढाउन पनि सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। अब।
मेलाको बारेमा बाहिर हल्ला भए जस्तो पुराना जुत्ता चप्पल नभएको भन्दै उनले मेलामा गुणस्तरीय जुत्ता चप्पल राखिएकोले ग्राहकको भिड बढेको बताए। मेलामा Shikhar shoes, BF Deer Hill shoes, Run shoes, Shoeland, Landwalk, High Life shoes and slipper ब्रान्डका जुत्ता चप्पलहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। मेलामा 100 रुपैयाँको चप्पलदेखि 10,000 रुपैयाँसम्मको जुत्ताहरू राखिएको छ भने जुत्ता चप्पलको खरिदमा 15 देखि 60% सम्म छुटको व्यवस्था गरिएको छ। 50,000 जोड जुत्ता कारोबार गर्ने लक्ष्य राखिएको सो मेलामा 1,50,000ले अवलोकन गर्ने र 1 करोड 50 लाख रुपैयाँको कारोबार हुने आयोजकको अपेक्षा छ।